नमस्ते, म पवन खड्का यहाँहरू समक्ष हार्मोनियम लेसन लिएर उपस्थित भएको छु। आजको हार्मोनियम लेसनको लागि मैले एउटा राष्ट्रिय गीत यो नेपाली शिर उचालीलाई लिएको छु। आउनुहोस् आजको लेसन सुरु गरौँ। सुरुमा यसमा प्रयोग भएका स्वरहरू हेरौँ। सा, रे, ग, प, ध, सा, नि, रे माथि थोप्लो, सा माथि थोप्लो, रे माथि थोप्लो, ग माथि थोप्लो, ग माथि थोप्लो, रे माथि थोप्लो, सा माथि थोप्लो, नि, ध, प, ग, रे, सा। यिनै स्वरहरूमा आधारित छ आजको लेसन। सुरुमा म्युजिक पिस, सानो धुन गीतभन्दा पहिलाको। फर्स्टको यो भयो तिनचोटि सा ग रे ग रे, सा ग रे ग रे, सा ग रे ग रे अनि सा प ध सा। त्यसपछि दोस्रोमा सा ग रे ग रे दुईचोटि मात्रै, अनि त्यसपछि सा ध प ग रे सा। यो अलिक छिटो गर्ने। सा ग रे ग रे, सा ग रे ग रे, सा ग रे ग रे, सा प ध सा, सा ग रे ग रे, सा ग रे ग रे, सा ध प ग रे सा। यसरी बजाएर हेरौँ यसलाई। यसपछि गीत सुरु हुन्छ। बिस्तारै यो अभ्यास गर्नु होला पहिला धुनको। अब त्यसपछि गीतको लागि यहाँलाई सजिलो लागि मैले कमा कमा राखिदिएको छु एक एक शब्दको लागि। पहिलो यहाँसम्म, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छ, छैटौँ यो भयो, सातौँ, त्यसपछि यो बिस्तारै अलिअलि गरी हेरौँ फेरि गीतमा। यो नेपाली, यो नेपाली शिर उचाली यसो भयो। संसारमा लम्किन्छ जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
गीतको स्थायी पहिलो भाग सक्यो। त्यसपछि फेरि माथिकै धुन बजाउने, यसपछि अन्तरा सुरु हुन्छ दोस्रो भाग।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
दोहोऱ्याउने यो।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
त्यसपछिको गीतको लागि एक नम्बरकै सरगम स्थायीकै 1 नम्बरकै यो नेपाली शिर उचाली नै।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
यसरी आउनुहोस् अन्तरा एकचोटि बजाएर हेरौँ छिटो।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली शिर उचाली संसारमा लम्कन्छ।
यसै गरी यहाँले सम्पूर्ण गीतहरूमा बजाउन सक्नुहुनेछ। यति सरगममा सबै बज्नेछ। सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। केही सल्लाह सुझाव भए अवश्य नै गर्नुहोला। यहाँको सल्लाह सुझावलाई म शिरोधारी गर्ने नै छु र केही अनुरोध भए पनि अवश्य गर्न सक्नुहुनेछ, तर केही समय चाहिँ अवश्य कुर्नुपर्ने हुन्छ यहाँहरूले। म बिस्तारै बिस्तारै पालै पालो सबैको अनुरोधहरूलाई समेट्दै जानेछु भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।